हामीले चाहिँ जोड दिनुपर्ने भन्ने कुरा त यो म्यानुफ्याक्चरिङ सेक्टरमा जुन नेपालको अहिले चाहिँ जुन जिडिपीमा जुन अहिले चाहिँ ह्रास आइरहेको छ, त्यसमा कन्ट्रिब्युसनमा, त्यसलाई चाहिँ अब अपडेटिङ अपस्केलिङ गर्नुको लागि म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा चाहिँ अब हामीले चाहिँ जोड चाहिँ दिनुपर्ने नै हुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा अब जोड दिनको लागि फेरि चाहिँ जसरी हाम्रो चाहिँ मान्छे मानवहरूको चाहिँ जुन भनौँ न हामी चाहिँ हिँडडुल गर्नको लागि स्वस्थ भएपछि नै हामी हिँडडुल गर्न सक्छौँ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि स्ट्रेन्थ भनेको के हो, एनर्जी भनेको के हो त भन्दाखेरि यही हाम्रो चाहिँ विद्युतीय जुन हाम्रो चाहिँ यो चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अब हामीले चाहिँ यो चाहिँ सप्लाई गर्ने, त्यसमा जो चाहिँ हामीले चाहिँ जुन भनौँ न अलि सुचारू रूपले चाहिँ गर्न सक्ने त्यो क्षमतामा अभिवृद्धि गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ फुलफिल गर्नुको लागि र त्यसमा पनि अब खास गरेर कम्पोनेन्ट्सहरू जुन यो म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि र यो चाहिँ विद्युतीय अब जुन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर सबै कम्पोनेन्ट्सहरूमा त्यसमा चाहिँ मेड इन नेपाल, नेपालमै बनेको यो सामग्रीहरू चाहिँ राखेर चाहिँ कम्पोनेन्ट्सहरू राखेर चाहिँ गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा रिजल्ट दिनेछ भन्ने मलाई लागेको छ। अब अर्को कुरा अब खास गरेर नेपालको अर्थतन्त्रलाई अब यो एउटा चाहिँ लयमा ल्याउनुको लागि यो चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले त्यसमा खास गरेर जुन अहिले चाहिँ हामीले चाहिँ एफएनसिसिआईदेखि लिएर च्याम्बरदेखि लिएर सबैको उहाँहरू चाहिँ जुन नेतृत्व उहाँहरूले चाहिँ सम्हालिराख्नु भएको छ यो प्राइभेट सेक्टरको इकोनोमीमा, र उहाँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई त्यसमा चाहिँ ध्यान दिएर गभर्मेन्टले चाहिँ प्रेजेन्ट गभर्मेन्टले त्यसमा चाहिँ कार्यान्वयन गराएर देखाउनुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदम त्यसमा चाहिँ जोड चाहिँ कन्सन्ट्रेट गर्नेछु भन्ने कुरा र त्यसको रिजल्ट केही समयपछि चाहिँ सबैले चाहिँ देख्ने नै छ भन्ने मैले चाहिँ भन्न चाहिँ चाहन्छु।